हेलो साथीहरू, नमस्कार। आज पनि मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म गाउँघरतिर घुम्दैछु र विशेष गरी यहाँ गाउँमा हाम्रो एकजना काका हुनुहुन्छ, उहाँको घरमा जाँदैछु र त्यहाँ केही कुखुराहरू चाहिएको थियो, कुखुरा खोज्न जाँदैछु। गाउँको जनजीवन एकदम गाह्रो छ। बर्खा सुरु भएको छ, हरियाली बढेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र यी बाख्रा पनि दुईटा बाख्रा पाल्नु भएको रहेछ। अनि यहाँ भेडा, त्यसै गरी पर कुकुर बटारिएर मलाई हेर्दैछ, तर टोक्दैन होला, भुक्दैन जस्तो रहेछ। के सुकाउँदै हुनुहुन्छ काका? ए अलिअलि मुख डुबाउनु थाल्यो। आज चाहिँ चाहिएको होइन, होइन?
अँ।
अब चाहिनु त अलिक दिन पछाडि चाहिएको, र पनि कतिवटा छ भनेर।
ए भाउजूले ऊ पुजारीलाई तरकारी पनि छैन, ठुल्ठुलो राख्नु ऊ त्यो खालको सातवटा छ। सातवटै भन्नुहुन्थ्यो।
सातवटै लाने हो।
एक एक किलोको हुनु लाग्यो छ।
अनि खाना पकाइसक्नुभयो काका?
छोले त बासाको छुइनँ, खाना त कहिले हो कहिले हो।
तपाईँलाई पनि गाह्रो छ है, एक्लो मान्छे।
के गर्नु त
त्यो केटाहरू आउँछ नि सघाउनु, आउँदैन आजभोलि?
अब, कहिले कहिले आउँछन् है, उनीहरू पनि गरी खानु पर्यो, हाम्रो मात्रै गरेर भएन कि कसो हो कुरा।
कुरा त एकदम सही हो नि। अब कि तलब भत्ता दिएर राख्नु पर्यो होइन, अब त्यसरी पनि सकिएन होला, आम्दानी त्यति कम बढी नहोला होइन।
त्यही त, अचेल खेतला लाउनु त निमै उठ्दैन, के गर्नु।
यो गहुँ चाहिँ राम्रो फलेको रहेछ काका, निकै लगायो भने के
त्यही चार माना चाहिँ छ अरे, त्यो पनि सबै उम्रेन।
चार मानाले कति जति फल्ला?
खोइ अब यो सुकीपाकी 12-13 पाथी हुन्छ कि अलिक धेरै हुन्छ कि।
12-13 पाती। कसरी पर्छ यो त केजी? ए पातीको पछि हामीले किन्नु पर्यो भने
चार माना 200मा लिएको थिएँ कि।
200लाई चार माना? ए चार मानालाई 200 रुपियाँ पर्यो।
50 रुपियाँ।
पातीको त महँगो पर्छ नि।
400 रुपियाँ पाथी पऱ्यो नि। यो चाहिँ
अनि 10 पाती पऱ्यो भने 10 चौको 40, 4000।
यहाँ फोन नम्बर पनि सारिदेऊ। यहाँ अहिले फोन आइरहेछ काठमाडौँबाट।
ल लोखर्के कुद्दैछ रुखमा। ल माथि गयो। यो ठुलो एउटा भिर छ। भिरमा गोठ ओता छानो नलगाए पनि वस्तुहरू बाँधेको रहेछ काकाले। जे होस् काकाले बुद्धि चाहिँ पुऱ्याएकै हो। भिरमा पानी पर्दा पनि नभिज्ने खालको भिर रहेछ। र अब चाहिँ तपाईँलाई यताको भिडियो देखाएँ। अब म पनि घर फर्कँदैछु।